भोजपुर प्रतिभा पुरस्कार हस्तान्तरण तथा सिर्जना वाचन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी आजका आकर्षक सम्मानित व्यक्तित्व इन्द्रसुर बेल्टारेज्यू, त्यसै गरी यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, त्यसै गरी यस साहित्यिक कार्यक्रममा पाल्नुभएका साहित्यिक प्रेमी, साहित्यिक मनहरू, सम्पूर्ण यहाँ उपस्थित जनहरूमा म हार्दिक साहित्यिक नमनका साथ नमस्कार टक्र्याउन चाहन्छु। यस त्रिवेणी प्रतिभा अर्थात् यस त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरले यो सम्मान कार्यक्रममा मलाई पनि स्थान दिनुभएकोमा म यस संस्थाप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजका आकर्षक व्यक्तित्वको ज्यूको बारेमा मैले जानेको भन्नुपर्दा नेपाली साहित्यका एक हस्तीको रूपमा लिन चाहन्छु, किनकि साहित्यिक साधना भनेको त्यति चान्चुने कुरा होइन। साहित्यिक साधनामा साहित्यिक व्यक्तित्वहरूले कलम चलाउँदाखेरि विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ, त्यसको गम्भीर अध्ययन गर्नुपर्ने हुन्छ, त्यसका नियम पालना गर्नुपर्ने हुन्छ। एउटै विधालाई त निकै गाह्रो हुन्छ भने उहाँले त साहित्यिकका बहुविधाहरूलाई चाहिँ सँगसँगै लैजानु भएको छ। यो नै उहाँको एउटा अत्यन्तै उहाँको चाहिँ एउटा भावनात्मक कलालाई चाहिँ प्रतिभाको रूपमा कलमको माध्यमबाट बाहिर निकाल्ने एउटा शक्तिको रूपमा लिन्छु। उहाँलाई म यो पनि कामना गर्छु, उहाँले साहित्यकारबाट भोजपुरबाट वरिष्ठ साहित्यकारको पदवी पाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु, किनकि उहाँले विभिन्न कृतिहरू निकाल्नु भएको छ। जस्तै अघि यहाँ भनिसक्नु भएको छ, दोहोरिन गयो तर क्षमा चाहन्छु, बस्तीको कुनामा उहाँले बस्तीका पीडाहरू, बस्तीमा भएका दुःख पीडा र वेदनाहरू पनि त्यहाँ कृतिमा उल्लेख गर्नुभएको छ। त्यही बस्तीबाट गएका लाउरेका कथाहरू, त्यो बस्तीमा बस्ने चेलीका पीडाहरू र भोगाईहरू, बस्तीको माटोको सुगन्ध, बस्तीमा भएका हरेक कुराहरूलाई चाहिँ साहित्यको माध्यमबाट छर्लङ्ग पार्नुभएको छ। र उहाँले नेपाली साहित्यले नेपाली राजनीतिकलाई पनि इङ्गित गर्दै बस्तीहरूलाई जगाऊ, राजनीतिक कर्मीहरू तिमीहरूले सही बाटो हिँड भन्ने मार्ग निर्देश गर्नुभएको छ। साहित्य भन्ने बित्तिकै राजनीतिकसँग जोडिएको हुन्छ, यसलाई अन्यथा नमान्नु होला। साहित्यिक सिर्जना गर्ने व्यक्तित्वहरूमा, राजनीतिक कर्मीहरूमा पनि बीपी कोइरालाले पनि साहित्यकै सुरुबाट नेपाली राजनीतिमा हात हाल्नुभएको थियो, यो पनि मैले भन्न चाहेँ। त्यस्तै नेपाली राजनीतिका ठुला ठुला हस्तीहरूले पनि साहित्यिकलाई अँगालेको पाइन्छ। साहित्यिक चान्चुने कुरा होइन। र हाम्रो इन्द्रसुर बेल्टारेज्यूले गजल चान्चुने कुरा होइन, विदेशदेखि बिस्तारै बिस्तारै नेपालमा आइपुगेको गजललाई मिठो रूपमा उहाँले प्रस्तुति पस्किनु भएको छ। त्यो गजलमा हरेकका व्यथाहरू बोलिएका छन्, चेतनाका कुराहरू बोलिएका छन्, जागृतिका कुराहरू बोलिएका छन्। त्यसै गरी बस्तीको कुनाको कविता त्यत्तिकै मार्मिक छ। मेरो नेपाल खण्डकाव्यमा पनि नेपालको माटो संसारभरि चिनाउनका लागि यहाँको गर्विलो इतिहासलाई उहाँले बोल्नुभएको छ इन्द्रसुर बेल्टारेज्यूले। त्यसै गरी म फेरि पनि भन्छु, उहाँ चाहिँ वरिष्ठ साहित्यकार भन्नलाई कुनै पनि अरूले दुःख मान्नु पर्दैन होला, किनकि उहाँ बहुविधामा कलम चलाउनुहुन्छ। त्यसै गरी नेपाली साहित्यमा लोक साहित्य भन्ने बित्तिकै लोकगीत, लोकविधामा पनि उहाँको कलम चल्छ। बल्छी काँधैमा भन्ने गीत चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुनगुनाउने चाहिँ एउटा दरिलो उहाँलाई चाहिँ के भन्छ, उहाँको कारणले गर्दा रचना रिमाल र तेजेन्द्र गन्धर्वलाई पनि भाइरल बनाउन सफल भयो। यो चाहिँ एउटा फेसबुकको भाषा मैले सापट्टि लिएँ, भाइरल। र उहाँलाई म फेरि पनि हार्दिक आभार भन्दै उहाँको यस्तै कलमहरू सदादिन चलिरहोस् भन्न चाहन्छु। र उहाँको एउटा गजल म थोरै वाचन गर्न चाहेँ, यसलाई म उहाँलाई र यहाँ सम्पूर्ण यो हलमा अनुमति मागेँ। म जान्दिनँ उहाँको गजल वाचन गर्दा अलिकति न्याय गर्न सकिनँ भने क्षमा प्रार्थी छु। पार्ने प्रेम जालमा प्रेमी प्रेमिकाको जुन हो गजल, पार्ने प्रेम जालमा प्रेमी प्रेमिकाहरूको जुन हो गजल, ल्याई आँचल त्यो निरस दुनियाँको जुन हो गजल। लालायित छन् जो कोही पनि मिठो राग लाग्नेहरू आउँछ तिन उसलाई सङ्गीतको धुन हो गजल। यति मात्रै भने। त्यसै गरी म थोरै उहाँको एउटा कृति जुन कविता सङ्ग्रह बस्तीको कुनाबाट एउटा कविता वाचन गर्ने अनुमति मागेँ, थोरै गर्छु यो पनि। यतै कतै यतै कतै अझै पनि जकडिएका छन् खाडलहरूमा, अँध्यारो रातहरूमा, कहली लाग्दो बन्द कोठाहरूमा आँखा भएका अन्धाहरू देखेका छैनन् तिनीहरूले अझै पनि आफू हिँड्ने गोरेटाहरू, आफू हिँड्ने बाटोहरू बुझेका छैनन् तिनीहरूले आफ्नो यात्राको लक्ष्य, किनकि तिनीहरूमा आधुनिक युगमा पनि आफ्नो बाटो पहिल्याउने कुनै यन्त्र नभएको होला। अझै पनि अल्मलिएका छन् दो बाटोमा आँखा भएका अन्धाहरू। धन्यवाद। आजको यो साहित्यिक सम्मान कार्यक्रम भएकोले म पनि अलिकति साहित्यप्रति अभिरुचि राख्ने, साहित्यलाई प्रेम गर्ने भएको हुनाले म आफ्नो एउटा वाचन गर्न चाहन्छु र योभन्दा अगाडि मैले छुट्याएको एउटा दुईटा कुरा भन्छु, यसलाई अन्यथा नमान्नुहोला। यहाँ मैले जनप्रतिनिधिज्यूहरू, प्रशासकीय अधिकृत अनि यो पालिका हाँक्ने हस्तीहरू देखिरहेको छु। कला साहित्यलाई माया गरेर कला साहित्यको नाममा पनि कला साहित्यको यो जुन बजेट विनियोजन गर्दा कला साहित्यलाई अन्याय नगरियोस्, उहाँहरूले पनि अलिकति बजेट छुट्याएर संस्थाहरूलाई, सर्जकहरूलाई र नयाँ उत्पादन हुने प्रतिभाहरूलाई बाटो देखाउन अनि उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहित गर्नको लागि सबै वडाहरूमा बजेट छुट्टियोस्। वडा अध्यक्षज्यूहरूले त्यो पनि ख्याल राखिदिनु होला, प्रतिनिधिज्यूहरूले, अनि सबैले यसमा चाहिँ चासो लिइदिनु होला। र मैले सुनेको छु कुनै कुनै वडामा त विनियोजन भएको बजेट पनि कट्टा गरेर अर्को शीर्षकमा लगाइएको दुःखद कुरा। कला साहित्यलाई चाहिँ यति साह्रो हेला नगर्नु होला भन्न चाहन्छु र म आफ्नो सिर्जना वाचन गर्न चाहन्छु। धन्यवाद। जुन दिन म मेरो कविताको शीर्षक छ म मृत शरीर, यो व्यक्तिवादी कविता म वाचन गर्न चाहन्छु। यहाँ त वरिष्ठ कविहरू जस्तै कवि मणिराज राई, उहाँका त 5-6 वटा कृतिहरू छन्। त्यसै गरी यहाँ कविहरू धेरै हुनुहुन्छ, उहाँहरूको नाम सबैले लिन। यो कविता कमजोरै भए पनि क्षमा प्रार्थी छु, म शिकार हुँ, अन्यथा नमानिदिनु होला। म मृत शरीर। जुन दिन म मृत शरीरमा परिणत भएँ, अलिक परिबाट हेरिरहेका थिए अरूहरू, लडिरहेको थियो मेरो मृत शरीर, सुनिँदै थियो आफन्तको चिच्याहट र कोलाहल। म एकोहोरो हेरिरहन बाहेक केही थिएन अरू। शरीर लडिरहेको छ, श्वासले छाडेर मुटुको स्पन्दन बन्द थियो, आँखा एकोहोरो टोलाइरहेका थिए, झिम्क्याउने सामर्थ्य बिल्कुल हराएको थियो। हल्ला चल्यो, एकैछिनमा भिड लाग्यो, छिमेकीहरूको सबै जम्मा भए घाट लैजानलाई। उता कोही रुन लाग्दा म टुलु टुलु हेर्न बाहेक केही सामर्थ्य थिएन, पल्टिएको थिएँ श्वासविहीन। एकैछिनमा कसिलो गरी बाँधेर सेतो कात्रोभित्र शङ्खको एकोहोरो ध्वनिसहित लाया र टिला छर्दै लगे घाटतिर। उता घरमा रुवाबासी चलिरहेको थियो, आफन्तहरूलाई छोडेर सदाको लागि बिदावारी हुँदा गएको है भनेर भन्ने शब्द निकाल्न गला अवरुद्ध थियो। पर चौतारीमा विश्राम गराउने काम भयो, विधि पुरा गराउने काम भयो। म चुपचाप हेरिरहेको थिएँ। मेरो मुटु चल्न छोडेर नसा रक्तविहीन भएका थिए। केही बेरमै मृत शरीर खरानी बनियो। सबैजना त्यो खरानी पखाल्न सबैजना त्यो खरे पखाल्न भन्दै पानी छ्याप्न थाले। त्यो विभत्स दृश्य मैले सबै हेरिरहेको थिएँ। सबै फर्केर हिँड्न लाग्दा बाटोमा काँडा राखेर लगाउने काम हुँदै थियो। म मृत शरीर त्यति मेहनत गर्नेहरूलाई सधैँको लागि बिदा है भनी भन्न सक्दिनथेँ, किनकि म मात्र मृत आत्मा थिएँ। सबै त्यो देखेपछि सबै सम्झे, जिउँदो हुँदा घमण्ड र वैमनस्य छलकारी जाली खेल, तर खै के गर्ने, म मृत शरीर पुष्पित। मेरो जीवन समाप्त भएपछि सबैले अलबिदा भनेपछि लागे म स्वर्गको नयाँ रस्तातिर। धन्यवाद, नमस्कार।